सो रातिको 12 बजिसकेको छ, मलाई अझ पनि निद्रा लागेको छैन। बिहान जोमसोमदेखि पोखरा उडेको प्लेन चाहिँ बाटोमा क्र्यास भयो भन्ने सुनेको छु र अहिले चाहिँ मलाई एकदम दुःख लागेको छ। रातिको 12 बजिसकेको अवस्था छ, निन्द्रा पनि लागेको छैन। बिहान पोखरादेखि जोमसोम उडेको प्लेन लेतेनिर हरायो भनेर सुनेको थिएँ, क्र्यास भयो भनेर सुनेको थिएँ र हाम्रो रेस्क्यु टिम अझसम्म त्यहाँ पुगेको पनि छैन। अहिले त रात पऱ्यो अरे, सबै आफ्नो घरमा सुत्दै होला। सो फोनमा हान्दाखेरि फोन पनि लागिरहेछ अरे। त्यो भनेपछि चाहिँ क्र्यास भइसकेपछि पनि क्र्यास त भएको होला, तर ब्लास्ट चाहिँ भएको छैन भन्ने बुझिन्छ। सो त्यो भएको कारणले चाहिँ कसै न कसै मान्छे त्यहाँ बाँचेको छ कि जस्तो लाग्छ र मलाई निन्द्रै लागेको छैन कि घरिघरि तिनीहरूले बोलाएको जस्तो, तिनीहरूले गुहार मागेको जस्तो फिल भइरहेछ। त्यही भएर मलाई निन्द्रै लागेको छैन। सो हाम्रो देश चाहिँ किन यस्तो हो के, भोलि गएर हामी पनि पर्न सकिन्छ। हामीले हाम्रो देशलाई, देशबाट, हाम्रो सरकारबाट के अपेक्षा गर्ने? हामी कुनै ठाउँमा अप्ठ्यारोमा पऱ्यो भने देशले बचाउँछ भन्ने पनि नसोचे हुने जस्तो अवस्था भइसकेको अवस्था छ गाइज। हाम्रो डिसिजन गर्ने मान्छेहरू चाहिँ किन हाम्रो आर्मीहरूलाई पैदल यात्रा पठाइएन? हाम्रो देशको आर्मी, यत्रो आर्मी चाहिँ को काम चाहिँ किन के जस्ट शिवरात्रिमा बम पड्काउन, प्यारासुटबाट हाम फाल्न, जात्रा देखाउन मात्रै हो? यस्तो बेला चाहिँ किन डिसिजन दिनु हुँदैन कि तपाईँहरूले आर्मीहरूलाई यसरी टिम बनाएर जाऊ, यसरी गर भनेर? हामीले उहाँ हाम्रो यात्रुहरूको फ्यामिलीहरूलाई कस्तो बितिरह होला, गयो प्लेनमा गायब, सरकारले केही गरेको छैन, जस्ट वेदरको खोजी, वेदरको पर्खाइमा छ, वेदर कति बेला खुल्ला जाला, अब रातिमा काम छैन, भोलि बिहान उडेर भोलि बिहान खोजौँला। मेरो मनले चाहिँ भन्छ कि कोही न कोही चाहिँ बाँचेको छ कि त्यहाँ। पाइलटको फोनमा फोन घन्टी बजिरहेछ भनेपछि त खोज्न गएपछि त केही न केही त हुन्छ होला नि त, नभेटे पनि खोज्न गयो है भन्ने त हुन्छ होला नि त। हामी जनताले कहिलेसम्म यस्तो कुरा भोगेर राख्ने? किन पठाइएन कि आर्मीहरूलाई पैदल यात्रा गरेर हिँडेर खोज्न किन पठाइएन? आर्मीको काम चाहिँ के? आर्मीहरूलाई ट्रेनिङ दिएर राखेको काम चाहिँ के? सो त्यो भएको कारणले चाहिँ प्लिज यो भिडियो चाहिँ सम्बन्धित मान्छेको ठाउँमा पुर्याइदिनु होला। यस्तो घटना चाहिँ अब फेरि नघटोस्। आजभन्दा 1-2 वर्ष अगाडि पनि हाम्रो गाउँको पारी पहिरो गएको थियो, आर्मीको हेलिकप्टर जस्ट वेदर कुदेर बस्यो क्या, हिँडेर जाने सम्भव नै छैन अरे क्या। अब यत्रो ट्रेनिङ गरेर देशको एउटा भक्ति, देशको एउटा रक्षकलाई हामीले त्यस्तो हुन्छ नि, नर्मल मान्छेहरू गएर र नर्मल मान्छेहरूको ग्रुप गएर त्यहाँ गएर हेल्प गरेको अवस्था छ कि। हाम्रो देश कहिलेसम्म यस्तो के? सो त्यो भएको कारण एकदम चित्त दुखेको छ गाइज। अब पनि कति ढिलो नगर्नुहोस् प्लिज, टिमहरू बनाइदिनु होला, हाम्रो आर्मीहरूलाई पठाइदिनु होला, हेलिकप्टरको पर्खाइमा मात्रै नबसिदिनु होला। आर्मीको काम शिवरात्रिमा बन्दुक पड्काउने, जात्रा मनाउने मात्रै नहोस्, यस्तो काममा पनि अगाडि बढेको देख्न पाऊँ हामीहरूले चाहिँ। सो हाम्रो आर्मीहरूलाई पनि ब्लेम गर्न खोजेको होइन, हाम्रो आर्मीहरूले पनि धेरै गर्नुभएको छ, तर माथि राइट डिसिजन गर्ने मान्छेहरूको चाहिँ आदेश र उहाँले बोलेको कुराहरू पक्को हुनु पर्यो। सो त्यही भन्न चाहन्छु। म यस्तो कुरामा धेरै बोल्दिनँ, मलाई धेरै बोल्नु पनि आउँदैन, तर यो कुराले चाहिँ मलाई रातिको 12 बजे 1 बजे अति चित्त दुखायो, अति मनै मानेन कि त्यहाँ अझसम्म मान्छे कोही न कोही त जीवित छ होला जस्तो फिल भयो र त्यो भिडियो बनाएको छु। सो प्लिज गाइज, यो भिडियोलाई चाहिँ सम्बन्धित मान्छेमा पुर्याइदिनु होला, त्यही नै भन्न चाहन्छु। मलाई खासै बोल्नु पनि आउँदैन, मैले मिलाएर बोलेन होला, सो मिलाएर बुझिदिनु होला। Thank you.